दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,42,05,913 संक्रमित, तीमध्ये 10,19,605 को मृत्यु, 2,54,59,205 निको भएर घर फर्किए। आज देशभरि 1911 जना कोरोना भाइरसका संक्रमित थपिए। 12,444 PCR परीक्षण भएकोमा 628 पुरुष र 1283 महिलामा संक्रमण। काठमाडौँमा 817, ललितपुरमा 68 र भक्तपुरमा 58 जना गरी उपत्यकामा आज मात्र 943 थपिए। यससँगै काठमाडौँमा 20,393, ललितपुरमा 2,525 र भक्तपुरमा 2,185 संक्रमित पुगे। काठमाडौँमा 78 र 68 वर्षीय पुरुष, भक्तपुरमा 48 वर्षीय र ललितपुरमा 48 वर्षीय पुरुष गरी काठमाडौँ उपत्यकामा 4 जना संक्रमितको मृत्यु। देशभर 21,830 सक्रिय संक्रमित। आज 961 डिस्चार्ज भएसँगै जम्मा डिस्चार्ज संख्या 57,389। नेपालमा कोरोना भाइरस कोभिड-19बाट मृत्यु हुनेको संख्या 500 नाघ्यो। आज थप 11 जना मृतक थपिएसँगै नेपालमा कुल मृतकको संख्या 509। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीलाई कोरोना संक्रमण। होम आइसोलेसनमा बसेका गेवालीको अवस्था सामान्य। नेपालमा पहिलो पटक कोरोना संक्रमित एक चिकित्सकको मृत्यु। कर्णाली प्रादेशिक अस्पतालका निर्देशक डाक्टर रविन खड्काका अनुसार कर्णाली प्रादेशिक अस्पतालका अर्थोपेडिक सर्जन 58 वर्षीय डाक्टर हरि सापकोटाको उपचारका क्रममा मृत्यु भएको जानकारी। कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएपछि लागू औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका सुनसरीको इटहरी उपमहानगरपालिकाका युवाको मृत्युपछि कोरोना पुष्टि। बुधबार राति युवकको मृत्युपछि बिहिबार बिहान उनको रिपोर्ट पोजिटिभ आएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी प्रमुख सन्तोष खड्काद्वारा जानकारी। सामाजिक सुरक्षा भत्तामा अनियमितता छानबिन अघि बढाउन गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागद्वारा साकेला गाउँपालिकालाई निर्देशन। विभागले छानबिन गरी 7 दिनभित्र प्रतिवेदन दिने गरी पत्राचार गरेको गाउँपालिका अध्यक्ष अर्जुन कुमार खड्काद्वारा जानकारी। जलस्रोत तथा सिँचाइ विभाग ललितपुरका CDE Suresh Kumar Sharma विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर। शर्माले आर्जन गरेको 3,06,54,932 रुपैयाँको स्रोत नखुलेको जानकारी। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा समाजवादी आन्दोलनका लागि मूलधारमा आउन डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण र नेत्र विक्रम चन्द विप्लवलाई आग्रह। आफूहरू कुनै साम्राज्यवादी एकाधिकारवादी नभएर समाजवादी आन्दोलनको तयारीमा रहेकाले मूलधारमा फर्कन विषयमा सोच्न उनीहरूलाई आग्रह। विभिन्न मिडिया सम्पादकहरूसँग प्रधानमन्त्री केपी शर्मा ओलीको गुनासो। सञ्चार माध्यमले सरकारलाई दिनहुँ गाली गर्दा सहनुपर्ने, तर सञ्चार माध्यमलाई आफूले एकपटक सुझाव दिँदा सहन्न भन्ने प्रवृत्ति सम्पादकहरूमा देखिएको पनि प्रधानमन्त्री ओलीको भनाई। सरकारद्वारा चाडपर्व लक्षित सुपथ मूल्य पसल आजदेखि सञ्चालनमा। काठमाडौँ उपत्यकामा सिंहदरबार, टेकु, कालीमाटी, कोटेश्वर लगायत विभिन्न 16 स्थानमा र उपत्यका बाहिर विभिन्न 65 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा। कोभिड-19का कारण नेपालको हवाई क्षेत्रमा ठूलो क्षति भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाई। प्राधिकरणले मात्रै आर्थिक वर्ष 2076-77मा 43% आम्दानी गुमाएको प्राधिकरणका महानिर्देशक राजन पोखरेलद्वारा जानकारी। बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले परराष्ट्र सचिव शंकरदास बैरागीलाई मुख्य सचिवमा नियुक्त गरेको परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीद्वारा जानकारी। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा भने संयुक्त राज्य अमेरिकाका लागि राजदूतमा सिफारिस। आज मात्रै मुख्य सचिवबाट राजीनामा दिएर स्वीकृत भएका लोकदर्शन रेग्मीलाई बेलायतका लागि राजदूतमा सिफारिस। कपिलवस्तुका डाक्टर निर्मल कुमार विश्वकर्मालाई दक्षिण अफ्रिकाका लागि राजदूतमा सिफारिस।
महोत्तरीमा बलात्कारको प्रयास गरेको आरोपमा एक वडा सचिव पक्राउ। महोत्तरीको भंगाहा नगरपालिका वडा नम्बर 9 स्थित मुसहरी टोलकी एक दलित महिलालाई बलात्कार गर्न खोजेको आरोपमा वडा नम्बर 9 का वडा सचिव मिथिलेश यादव बुधबार राति पक्राउ। नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघद्वारा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नयाँ नक्सासहितको पाठ्य पुस्तकको बिक्री खुल्ला गर्न सरकारसँग माग। कक्षा 11 भर्नामा निजी शैक्षिक संस्थाहरूले मन लाग्दै शुल्क लिएको भन्दै तत्काल नियमन गरी आवश्यक कारवाही गर्न पनि सरकारसँग माग। शारीरिक तथा मानसिक हिंसामा परेका कारण कामको खोजीमा जुम्ला पुगेका 4 जना बेसहारा बालबालिकालाई पुनर्स्थापनाका लागि सुर्खेत पठाइयो। गाँसबास र अध्ययनका लागि समन्वय गरी प्रहरीको साथमा सुर्खेत पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेद्वारा जानकारी। बैंक अफ काठमाडौँद्वारा लाभांश घोषणा। सञ्चालक समितिको बैठकद्वारा आर्थिक वर्ष 2076-77 को सञ्चित मुनाफाबाट लगानीकर्तालाई 16% लाभांश दिने प्रस्ताव। जनकपुर धाम उपमहानगरपालिका वडा नम्बर 13 का कार्यालय सहयोगी घुस लिँदा लिँदै रङ्गे हात पक्राउ। सेवाग्राहीसँग नागरिकताको सिफारिस गरिदिने भन्दै 24,000 रुपैयाँ घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले कार्यालय सहयोगी दिलीप पन्जियारलाई रङ्गेहात पक्राउ गरेको जानकारी। जैविक विविधता संरक्षणका लागि राजनीतिक इच्छा शक्तिका साथै विचार तथा नवप्रवर्तनको प्रवर्धन सहित दृढताका साथ काम गर्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। अन्तर्राष्ट्रिय स्तरमा सहमति भएका विकासका खाकाहरू र वातावरण सम्बन्धी बहुपक्षीय सम्झौताहरू अन्तर्गत गरिने प्रयासका बीच सामञ्जस्य कायम गर्न जरुरी भएको व्यक्त। नेपाल राष्ट्र बैंकले उपदान तथा पेन्सन कोषमा भएको रकम मध्ये 1 अर्ब 78 करोड रुपैयाँ बैंक तथा वित्तीय संस्थामा निक्षेप स्वरूप राख्ने। उक्त रकम लिन चाहने बैंक तथा वित्तीय संस्थालाई असोज 18 गतेभित्र ब्याज उल्लेख गरेर आवेदन दिन आग्रह। नेपाली कांग्रेसका 27 जना केन्द्रीय सदस्यद्वारा पार्टी कार्यालयमा विरोधपत्र दर्ता। विरोधपत्रको मूल उद्देश्य सभापति शेरबहादुर देउवाले लिएको भनिएका अवैध निर्णयप्रति लक्षित अल्पमतलाई उपेक्षा गरेर बहुमतको बलमा सभापतिले एकपछि अर्को त्यस्ता निर्णय गर्नु महाधिवेशन सार्ने वा नगर्ने तयारी स्वरूप भएको उनीहरूको निष्कर्ष। रौतहटको रङपुर साझेदारी वन व्यवस्थापन समितिको वनमा बाघको आक्रमणबाट एकजनाको मृत्यु, दुईजना घाइते। मृत्यु हुनेमा चन्द्रपुर नगरपालिका वडा नम्बर 6 चिम्नी टोल निवासी 27 वर्षीय सङ्गम भण्डारी। बझाङको मस्टा 2 खिलाका गाउँ स्थित मन्दिरभित्र मृत भेटिएकी 12 वर्षीय सम्झना कामीको बलात्कारपछि हत्या प्रकरणमा पक्राउ परेका 18 वर्षीय राजेन्द्र बोहराद्वारा आरोप स्वीकार। आफूले सम्झनालाई मन पराउने गरेको र उनले आमा बुबासँग बस्न आफू 2 वर्षका लागि भारत जान्छु भनेपछि सुरुमा बलात्कार गरेको, त्यसपछि ढुङ्गाले र मन्दिरको त्रिशूलले हिर्काएर मारेको बयान। निर्माण कार्यमा देशभर प्रयोग भइरहेको एडभान्स सिमेन्टको कारोबारमा ठगी भएको गुनासो। एडभान्स सिमेन्टले डिलरहरूबाट लकडाउनका समयमा समेत बाँकी बक्यौताको चर्को ब्याज समेत असुल गरेको गुनासो। 25 किलो चरेससहित प्रहरीद्वारा बझाङ जिल्लाको बित्थरचिर गाउँपालिका 2 लिमबाट 2 जना पक्राउ। चरेससहित बुङ्गल नगरपालिका वडा नम्बर 2 का 25 वर्षीय र 28 वर्षीय 2 युवा पक्राउ परेको प्रहरीद्वारा जानकारी। भारतमा कोरोना भाइरस कोभिड-19बाट संक्रमित हुनेको संख्या 63 लाख नाघ्यो। भारतको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा मात्र कोरोनाका 86,821 नयाँ संक्रमित थपिए। भारतको उत्तर प्रदेशको हाथरस जिल्लामा सामूहिक बलात्कारपछि ज्यान गुमाएकी युवतीको परिवारसँग भेट गर्न जान लागेका भारतीय राष्ट्रिय कांग्रेसका नेता राहुल गान्धीलाई प्रहरीले रोक्यो। प्रहरीले आफूमाथि लाठी चार्ज गरेको राहुलको आरोप। कतार सरकारद्वारा इच्छा अनुसार रोजगारदाता परिवर्तन गर्न पाउने नियम सार्वजनिक। यो नियम अनुसार रोजगारदाता परिवर्तन गर्न चाहेमा पहिलो रोजगारदाताको अनुमति नचाहिने। राष्ट्रपति निर्वाचन अघिको पहिलो बहसपछि अमेरिकीहरूले क्यानाडा जानका लागि गुगलमा व्यापक सर्च गरेको गुगल ट्रेन्डर्सको तथ्याङ्क। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेन बीच आरोप प्रत्यारोपपछि क्यानाडाको नागरिकताका लागि कसरी निवेदन दिने भनी गुगलमा खोजिन सुरु।
फ्रान्सको राजधानी पेरिसमा डरलाग्दो विस्फोट, आवाजका कारण मानिसहरू त्रसित बनेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूद्वारा जानकारी। विस्फोटको आवाज कहाँबाट आयो र के भयो भन्ने बारेमा अझै अनभिज्ञ। स्पेनमा कोरोना संक्रमितको संख्या बढेपछि राजधानी मड्रिड र आसपासका क्षेत्रमा लकडाउन घोषणा। नयाँ घोषणामा अब राजधानी मड्रिड र आसपासका नागरिक अति आवश्यक नपरे घर बाहिर निस्कन नपाउने। आइपिएलको 13औं सिजनको 13औं म्याचमा किङ्स इलेभेन पन्जाब र मुम्बई इन्डियन्स बीच आबुधाबीमा आज प्रतिस्पर्धा हुँदै। यस सिजनमा अहिलेसम्म भएका 12 म्याचमा 2 खेलमा मात्र सुपर ओभर। अबबाट महिलातर्फ एल क्लासिको प्रतिस्पर्धा पनि हुने। महिला लिगमा बार्सिलोना र रियल बीच अक्टोबर 4 आइतबारको दिन हुने तय। रियलको अभ्यास मैदानमा हुने खेलको समय भने अझै तय हुने बाँकी। स्पेनिस ला लिगा फुटबल अन्तर्गत आज हुने खेलमा बार्सिलोनाले सेल्टा भिगोसँग प्रतिस्पर्धा गर्ने। सेल्टाको घरेलु मैदानमा हुने दुई टोलीबीचको खेल नेपाली समय अनुसार राति 1:15 मा सुरु हुने। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।